Nagarik Chaso Multimedia Private Limited proudly presents Digital Speech Nepal.
नमस्कार, म कपिल तिमल्सिना, श्री जनक माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र, नवबुद्ध नगरपालिका वडा नम्बर 4 भकुण्डे बेसी। आज यस चासो मल्टिमिडियाद्वारा आयोजित वक्तृत्व कलामा मेरो शीर्षक रहेको छ देशभक्ति। अब लागौँ विषयवस्तुतर्फ। राजनीतिक भूगोल तथा अन्तर्राष्ट्रिय राजनीतिक अनुसार निश्चित सीमारेखाभित्र रहेको भौगोलिक भूभाग देश हो भने आस्था, निष्ठा र पूजाको भावना भक्ति हो। जातिवाचक संज्ञा देश र भाववाचक संज्ञा भक्ति, यी दुई शब्दहरूबीच समाज प्रक्रियाद्वारा निर्मित समस्त शब्द देशभक्ति हो। देशभक्ति कुनै पनि सिद्धान्त होइन, यो त देशप्रतिको मानवीय सद्भाव र सम्मान हो। देशभक्ति निस्वार्थ, उच्च एवं उदात्त भावना हो। सच्चा देशभक्तले कहिले पनि देशप्रतिबाट कुनै पनि कुराको अपेक्षा नराखी निस्वार्थ रूपमा आफूलाई नै देश निर्माणको महायज्ञमा आहुति दिन चाहन्छ। म भन्ने सङ्कीर्ण भावबाट माथि उठेर हामी भन्ने उदात्त दृष्टिकोण अँगाल्दा एउटा सच्चा देशभक्तिले देशको लागि बलिदान दिन चाहन्छ, अमरत्वको बाटो पहिलाउन चाहन्छ। जिसस क्राइस्ट भन्नुहुन्छ, जसले आफ्नो आत्मा बलिदान दिन्छ त्यही अमर रहन्छ। हो, समाज र देशका लागि लड्ने र लड्दा लड्दै मर्ने देशभक्तिले भरिएको वीर पुरुष बाँचेर मर्न होइन, मरेर बाँच्न चाहन्छ। सेक्सपियरको कथन छ कि कायरहरू मृत्युपूर्व अनेक पटक मर्छन्, तर सच्चा देशभक्त एक पटक मात्र मर्दछन्। आफ्नो देशको बाटोको रक्षाका लागि मात्र नभएर देशका जनताको प्रजातान्त्रिक हक र अधिकारको प्राप्तिका मार्गमा लाग्दा सयौं सपुतहरूले विश्व सामु हाँसी हाँसी फाँसीका माला वरण गर्न तयार भएका छन्, तर आफ्नो देशको अस्मितालाई हरण गर्न दिएका छैनन्। हाम्रो नेपालको गौरवमय इतिहासका पत्र पत्र पल्टाएर हेर्ने हो भने देशभक्तिले आफूलाई 70 वर्षीय भक्ति थापाको वीरताको कथा पढ्न पाउँछौँ। राष्ट्रियघाती सुगौली सन्धि विरुद्ध आवाज बुलन्द गर्ने र अङ्ग्रेजहरूसँगको युद्धलाई निरन्तरता दिनुपर्छ भन्ने देशभक्त अमरसिंह थापाको अमर कथाहरू पढ्न पाउँछौँ। नालापानीको किल्लामा अद्भुत बल प्रदर्शन गर्ने वीर बलभद्र कुमारको वीरताको व्यथा पढ्न पाउँछौँ। 104 वर्षीय राणाकालीन निरङ्कुशताको विरुद्ध प्रजातन्त्रको स्थापनाका खातिर आफ्नो आत्मबलिदान दिने वीर शहीदहरू दशरथचन्द्र, धर्मभक्त गङ्गालाल र शुक्रराज जस्ता अमर विभूतिहरूको त्याग र समर्पणको दृष्टान्त हेर्न पाउँछौँ। यसरी आफ्नो देशको भूमिको रक्षाका लागि होस् या जनतन्त्रको स्थापनाका लागि होस्, आफूलाई निस्वार्थ भावले देशको हितमा निष्ठापूर्वक संलग्न गराउने उदात्त भावना पनि देशभक्ति नै हो। देशभक्ति सिद्धान्त होइन, व्यवहार हो, आदर्श होइन, यथार्थ हो र कृत्रिम विचार होइन, सहज भावना हो। देशभक्तिका बारेमा चर्का चर्का प्रवचन दिई भाषण छाटी श्रोतालाई मन्त्रमुग्ध पारेर र देशभक्तिको ओठे भक्ति प्रदर्शन गर्ने र कोठे गफ गर्नेहरूले पनि सच्चा रूपमा आफूलाई देशभक्तको रूपमा प्रदर्शन गर्न खोजिरहेका हुन्छन्। जो गर्दछ त्यो वर्षदैन भने चाहिँ देशभक्तिको बारेमा लामा लामा प्रवचन दिँदैमा कोही पनि सच्चा देशभक्तको रूपमा प्रस्तुत हुन सक्दैन। भावनात्मक रूपमा जनतालाई एकताको सूत्रमा आबद्ध गर्न र देश विकासका लागि जनतालाई जागरुक पार्नका लागि देशभक्तिले एक अचुत अस्त्रको काम गरिरहेको हुन्छ। सन्तान थरी थरीका भने चाहिँ कुनै देशमा आफ्नै देशलाई धोका दिने देशद्रोही कपुतका कुकृत्यका कथाहरू पनि सुन्न पाउँछौँ। यस्ता विचारका विरुद्ध देशभक्ति त मर्दैन, चुथै देश भए पनि भन्दै कवि एवं नाटककार बालकृष्ण सङ्कुर्लन्छन्। त्यो व्यक्ति एकै जुनीमा पटक पटक मर्दछ जसले आफ्नो देशको माटोको माया गर्दैन भन्दै अङ्ग्रेजी सुप्रसिद्ध कवि सर वाल्टर कुर्लन्छन्। परदेशी व्यक्तिका लागि आफ्नो देशको समाचारले ठिक त्यही काम गर्छ जुन काम तिर्खाएको मुटुको लागि चिसो पानीले गर्छ भन्ने उत्कृष्ट धारा विवरण उल्लेख भएको क्राइस्टली धर्मग्रन्थीमा समेत देशभक्तिका गुरु गहन र मर्महरू उद्घाटित भएकै छन्। आफ्नो देशको माटोको तिलक लगाएर राष्ट्रिय स्वाभिमानका लागि लड्ने वीर योद्धाहरू देशभक्तिका ज्वलन्त नमुना हुन् भने आफ्नै देशको सम्पदालाई रित्याएर आफ्नो ढुकुटी भर्ने तथाकथित ओठे देशभक्तिहरूको चर्को हृदयको अगाडि सच्चा देशभक्तिको आवाज अरण्य रोदन साबित हुन सक्छ। अन्ततः म के भन्न चाहन्छु भने वास्तवमा देशभक्ति भनेको आफ्नै देशको कलाको उत्थान गर्नु हो, कला झरनाको कलकल मिसिएको नेपाली भाषाको गुणगान गर्नु हो, आफ्नो राष्ट्रिय सम्पदाहरूको हिफाजत गर्नु र एक इन्च जमिन र एक चिम्टी माटो पनि विदेशीको हातमा पर्न नदिनु हो। देशभक्तिले ओतप्रोत भएको व्यक्तिले कहिले पनि देशले मलाई के दियो भन्ने विषयमा चिन्तन गर्दैन, म देशलाई के दिउँ भन्ने विषयमा चिन्तन गरिरहन्छ। आफूलाई ताते गर्न, तोते बोल्न सिकाउने धरती र आफूलाई मिठा अन्न, जल, फल र पानी दिएर वयस्क र वृद्ध तुल्याउने माटोप्रति दिलो ज्यानले स्नेह गर्नु, प्रेम गर्नु र भक्तिभाव देखाउनु पनि देशभक्ति नै हो। त्यसैले त देशको महिमाको बखानको तुलना आमाको ममतासँग गर्दै यही उक्ति अघि सार्ने गरिएको पाइन्छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी हो। भौतिक विकासले चिरिच्याट्ट परेको सुनौलो लङ्कामा आफ्नो सुविधा सम्पन्न जीवन बिताउने लक्ष्मणलाई देशभक्त रामचन्द्रले त्रेता युगमा गरेको यस कथनले देशभक्तिको मर्म उजागर गरेको छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि स्वर्गदपि गरिएसी। यति भन्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।